शैक्षिक सामग्री भने के हो, शैक्षिक सामग्री कस्तो हुनुपर्छ, शैक्षिक सामग्री कसले बनाउनु पर्छ, शैक्षिक सामग्री कसरी बन्छ, शैक्षिक सामग्रीको भूमिका के हो, शैक्षिक सामग्रीको महत्त्व के हो, शैक्षिक सामग्रीको प्रयोग कसरी हुनुपर्छ र शैक्षिक सामग्रीको चाहिँ महत्त्व के हो, यी सम्पूर्ण प्रश्नहरूको उत्तर एउटै आउँछ। यो भिडियोमा चाहिँ शैक्षिक सामग्री भनेको के हो, शैक्षिक सामग्री कसरी बनाउनु पर्छ, शैक्षिक सामग्रीको उपयोगिता के हो, शैक्षिक सामग्रीको चाहिँ अर्थ के हो अथवा कस्ता कस्ता खालका शैक्षिक सामग्रीहरू हुन्छन्, यो सम्पूर्ण कुरा जान्नको लागि भिडियोलाई अन्तसम्म हेर्नुहोला। विद्यार्थी भाइहरू, आजको यस भिडियोमा कक्षा 12 को पेडागोजी विषयमा एकाइ 4 शैक्षिक सामग्री इन्स्ट्रक्सनल मेटेरियल, यसलाई चाहिँ टिचिङ मेटेरियल पनि भनिन्छ, शैक्षिक सामग्री शिक्षण के अरे सामग्री पनि भनिन्छ। यो कसले प्रयोग गर्छ? शिक्षकले प्रयोग गर्छ। कहाँ प्रयोग गर्छ? कक्षा कोठामा प्रयोग गर्छ अथवा जहाँ सिकाउँछ विद्यार्थीहरूलाई, यानि कि विद्यार्थीहरूलाई सिकाउनको लागि शिक्षकले प्रयोग गर्ने विभिन्न प्रकारका मेटेरियलहरूलाई शैक्षिक सामग्री भनिन्छ। यानि कि हरेक शिक्षकले आफ्नो विषयवस्तुलाई राम्रो तरिकाले विद्यार्थीले बुझ्ने हिसाबले सकारात्मक तरिकाले र प्रभावकारी ढङ्गले बुझाउनको लागि, सिकाउनको लागि प्रयोग गर्ने सामग्रीहरूलाई शैक्षिक सामग्री भनिन्छ। यानि कि शैक्षिक सामग्रीहरू अब हरेक हुन त सिम्पल चाहिँ किताब लिएर क्लासमा जाने अनि किताबलाई खोल्ने, पल्टाउने, पाठलाई पढ्दै सम्झाउँदै जाने त्यो पनि हो, तर त्यो किताब मात्रै एउटा शैक्षिक सामग्री होइन, त्यसमा प्रभावकारी चाहिँ सिकाइ हुँदैन। जस्तै तल्लो क्लासका बालबालिकाहरूलाई चाहिँ सिकाउनु छ, जस्तै एप्पल सिकाउनु छ भने एप्पल सिकाउनुको लागि एपिपिएलई एप्पल एप्पल भन्दाखेरि अब त्यति चाहिँ कन्सेन्ट हुँदैन विद्यार्थी, त्यति चाहिँ दिमाग लाग्दैन। तर एप्पलै देखाइदिएपछि के हुन्छ, हो त नि यही एप्पल हो है, म्याङ्गो देखाउनु पर्यो म्याङ्गो देखाइदिने, त्यसको सेप देखाइदिने होइन। त्यस्तै हरेक विषयमा अलग अलग शैक्षिक सामग्री हुन्छ, त्यो विषयवस्तुको प्रकृति अनुसार। आज यस भिडियोमा हामी यो चाहिँ शैक्षिक सामग्री भनेको के हो, कसलाई शैक्षिक सामग्री भनिन्छ, यो शैक्षिक सामग्री कस्ता कस्ता खालका हुन्छन्, त्यसका उपयोगिताहरू के के हो, फाइदाहरू के के हो, त्यो चाहिँ पढौँ हामी। त्यहाँ चाहिँ शैक्षिक सामग्री भनेको के हो? सिकाइलाई प्रभावकारी र उद्देश्यमूलक बनाउन शिक्षण कार्यमा प्रयोग गरिने सामग्रीलाई शैक्षिक सामग्री भनिन्छ। परिभाषा लेख्दाखेरि तपाईँहरू यही लेख्नु होला। शैक्षिक सामग्री भनेको के हो त? सिकाइलाई व्यवहारिक र उद्देश्यमूलक बनाउनको लागि, सिकाइलाई व्यवहारिक र उद्देश्यमूलक बनाउन शिक्षण कार्यमा प्रयोग गरिने सामग्रीलाई शैक्षिक सामग्री भनिन्छ। भनेपछि सिकाइलाई व्यवहारिक पनि बनाउने ताकि विद्यार्थीहरूले चाहिँ सजिलै बुझ्नु र उद्देश्य पनि पुरा हुने, यानि कि व्यवहारिक र उद्देश्य पुरा गर्नको लागि प्रयोग गर्ने सामग्रीहरू नै के हो? शैक्षिक सामग्री हो। यदि मैले एप्पल बताउनु छ, एप्पलै देखाइदिउँ भने त्यो एउटा चाहिँ प्रभावकारी सामग्री हुन्छ। अब यो शैक्षिक सामग्रीको चाहिँ वर्गीकरण, शैक्षिक सामग्रीको वर्गीकरण, क्लासिफिकेसन अफ इन्स्ट्रक्सनल मेटेरियल। शैक्षिक सामग्रीलाई मुख्य गरेर चाहिँ तपाईँहरूको चार भागमा विभाजन गरिएको छ। शैक्षिक सामग्री कति भागमा विभाजन गरिएको छ? चार भागमा विभाजन गरिएको छ। पहिलो चाहिँ मुद्रित सामग्री, यानि कि प्रिन्टेड मेटेरियल, प्रिन्टेड एड्स पनि भन्छ, मेटेरियल पनि भन्छ। मुद्रित सामग्री भनेको त्यस्ता शैक्षिक सामग्री जुन लेखिएको हुन्छ, छापिएको हुन्छ, यानि कि त्यसलाई पढ्ने हो, त्यसलाई के भनिन्छ? मुद्रित सामग्री। यानि कि छापिएको सामग्रीहरू, प्रिन्ट गरिएका सामग्रीहरूलाई चाहिँ मुद्रित सामग्री भनिन्छ। जस्तै पुस्तक, हाम्रो चाहिँ पाठ्य पुस्तक के हो? मुद्रित सामग्री हो, प्रिन्टेड एड्स हो। त्यस्तै पत्र पत्रिका, जति पनि हामी पत्र पत्रिकाहरू पढ्छौँ त्यो पनि हाम्रो शैक्षिक सामग्रीमा प्रयोग हुन्छ, त्यो पनि प्रिन्टेड हो, त्यो छापिएको सामग्री हो। त्यस्तै शिक्षक निर्देशिका, शिक्षकले पढाउनको लागि शिक्षक निर्देशिका बनेको हुन्छ, त्यो पनि प्रिन्टेड एड हो। त्यस्तै कक्षामा तपाईँहरू नोट बनाउनुहुन्छ, प्रश्न उत्तर लेख्नुहुन्छ, अभ्यास गर्नुहुन्छ कापीमा, त्यो पनि के हो?
प्रिन्टेड हो, यानि कि तपाईले लेखेको नोट हो। त्यस्तै नक्सा र ग्लोबहरू पनि त्यहाँ पनि छापिएको कुराहरू रहेका छन्। ठिक छ। अब दोस्रो दृश्य सामग्री। दृश्य सामग्री यानि कि भिजुअल एड्स, त्यस्ता सामग्री जुन देख्न सकिन्छ, देखेर चाहिँ बुझ्न सकिन्छ, त्यसलाई भिजुअल एड्स भन्छ, भिजुअल मेटेरियल भन्छ, दृश्य सामग्री। यानि कि त्यस्ता सामग्रीहरू जुन देखेर सिक्न सकिन्छ, देखेर बुझ्न सकिन्छ, देखेर सम्झिन सकिन्छ, देखेर अनुमान लगाउन सकिन्छ, देखेर धेरै कुराहरू पत्ता लगाउन सकिन्छ, त्यसलाई भिजुअल एड्स भन्छ। यसमा के के हुन्छ? जस्तै नक्सा जति पनि छ, जस्तै भौगोलिक नक्सा, राजनीतिक नक्सा, विश्वको नक्सा, आफ्नो नेपालको नक्सा, प्रदेशको नक्सा, यी जति पनि नक्साहरू छ त्यो नक्साबाट धेरै कुराहरू चाहिँ बुझ्न सकिन्छ, धेरै कुरा चाहिँ सिक्न सकिन्छ। त त्यो के हो? दृश्य हो, त्यो चाहिँ एउटा चित्र हो, त्यो दृश्य चाहिँ देखेर चाहिँ बुझ्ने। त्यस्तै ग्लोब, चार्ट, चित्र, ग्राफ, स्लाइड, यो सबै कस्ता चाहिँ सामग्री हुन्? दृश्य सामग्री हुन्। त्यसपछि 3 नम्बर श्रव्य सामग्री, अडियो एड्स। श्रव्य सामग्री भनेको कस्तो सामग्री हो? कस्तोलाई श्रव्य सामग्री भनिन्छ? श्रव्य भनेको श्रव्य भने सुन्ने, त्यस्ता सामग्रीहरू जुन सुनेर चाहिँ बुझ्न सकिन्छ, सुनेर सिक्न सकिन्छ, त्यसलाई श्रव्य सामग्री भनिन्छ। जस्तै धेरै चाहिँ कथा कहानीहरू सुनेर, जस्तै गाउँघरका चाहिँ धेरैले कथा जानेका हुन्छन्, शिक्षकले पनि कहिलेकाहीँ कथा सुनाइदिन्छन् होइन, अथवा आफ्नो घरका चाहिँ बुढापाकाले चाहिँ सुनाइदिन्छन् भने त्यो सुनेर सिक्नु भनेको त्यो पनि सामग्री हो, त्यसलाई चाहिँ के अडियो चाहिँ एड्स भन्छ अथवा श्रव्य सामग्री भन्छ। यानि कि सुनेर सिक्नु ती सामग्रीहरू चाहिँ श्रव्य सामग्री हो। यसमा के के हुन्छ? रेडियो, रेडियोबाट धेरै कार्यक्रमहरू आउँछन्, समाचार आउँछ, धेरै चाहिँ एड्सहरू आउँछ, धेरै चाहिँ सन्देशमूलक कुराहरू आउँछन् भने रेडियोबाट चाहिँ सुनेर पनि हामी सिक्न सक्छौँ। त्यस्तै टेप रेकर्डर, डिस्क, ग्रामफोन, यो सब चाहिँ के हो त? यो श्रव्य सामग्रीहरू जसबाट सुनेर हामी सिक्न सक्छौँ। अब अन्तिम छ श्रव्य दृश्य सामग्री, 4 नम्बर श्रव्य दृश्य सामग्री, अडियो भिजुअल एड्स। श्रव्य दृश्य सामग्री भनेको सुनाइको साथसाथ त्यसको चाहिँ भिडियो पनि देखिन्छ, यानि कि सुन्ने र हेर्ने दुवै तरिकाका चाहिँ सामग्रीहरूलाई श्रव्य दृश्य सामग्री भनिन्छ। त्यसमा चाहिँ त्यो आवाजको साथसाथमा त्यो चित्र पनि देखिन्छ। जस्तै के के पर्छ? नाटक, जस्तै कुनै पनि नाटक कसैले गरिरहेको छ, नाटकहरू मञ्चन गरिरहेको छ, नाच गानाहरू भइरहेको छ भने त्यो सामग्री कस्तो सामग्री भयो? त्यो श्रव्य दृश्य सामग्री भयो। त्यस्तै सिनेमा, कुनै पनि चलचित्रहरू, फिल्महरू, त्यो चाहिँ सब कस्ता सामग्री भयो? श्रव्य दृश्य सामग्री। त्यस्तै टिभीबाट विभिन्न प्रकारका कार्यक्रमहरू आउँछन्, जनचेतनामूलक कार्यक्रम पनि आउँछ, समाचार पनि आउँछ, विभिन्न घटनाहरू पनि देखाउने गर्छ, कथा कहानी पनि देखाउँछ, फिल्म देखाउँछ, विभिन्न प्रकारका मनोरञ्जनका कुराहरू पनि आउँछ। ती सम्पूर्ण चाहिँ के हो त? श्रव्य दृश्य सामग्री हो। त्यस्तै भिडियो, टेप, यो सब चाहिँ श्रव्य दृश्य सामग्री हो। अब यो चारवटा मध्ये सबभन्दा प्रभावकारी तल्लो क्लासको लागि के हो? श्रव्य दृश्य सामग्री। जस्तै त्यो हेरेर चाहिँ सिक्ने, जस्तै कार्टुन भयो, कार्टुन श्रव्य दृश्य सामग्री हो। साना साना बच्चाहरू धेरै कार्टुन हेर्छन्, त्यो कार्टुनबाट धेरै कुराहरू सिक्ने गर्छन्, त्यो पनि एउटा के हो? शैक्षिक सामग्री हो। त्यो शैक्षिक सामग्रीबाट उनीहरू आफै चाहिँ हेरेर, बुझेर, सुनेर चाहिँ सिक्ने गर्छ। ठिक छ। यो भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक अवश्य गर्नुहोला, आफ्नो साथीहरूमा धेरैभन्दा धेरै सेयर गरिदिनु होला र अरू के कुरा चाहिँ चाहिन्छ कमेन्ट गर्नुहोला। म।